रेडिकल रिफर्म चाहिँ एउटा डिजिटाइजेसनतिर गर्नुपर्छ, एउटा वान त्यो छ हैन। अब अर्को चाहिँ भनेको एउटा फर इक्जाम्पल एस्टोनियाको इक्जाम्पल दिनुपर्दा उनीहरूले इन्कम ट्याक्समा चाहिँ रिटेन्ड अर्निङ गरेर राखेछ भने त्यसमा त्यो ट्याक्सेबल होइन। यदि रिइन्भेस्ट गर्छ, इन्कम जेनेरेट भएको छ, प्रफिट जेनेरेट भएको छ र त्यसलाई चाहिँ रिइन्भेस्ट गर्छ भने त्यो चाहिँ ट्याक्सेबल गर्दैन, सरकारले त्यसमा ट्याक्स लाउँदैन। कति बेला ट्याक्स लाउँछ भन्दा त्यो चाहिँ प्रफिट डिस्ट्रिब्युट गर्यो भने, डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो भने बल्ल त्यहाँ चाहिँ ट्याक्स लाग्छ कि होइन। अब हाम्रो चाहिँ त्यहाँ चाहिँ एउटा समस्या के छ भने हाम्रो डबल ट्याक्सेसनको एरर छ कि एउटा चाहिँ हामीले प्रफिटमा पनि ट्याक्स लगाउँछौँ होइन, अब सम्बन्धित जसलाई डिभिडेन्ड बुझाउँछौँ नि उनीहरूबाट पनि हामीले ट्याक्स कलेक्ट गर्छौँ नि त होइन। अलिकति डबल ट्याक्सेसनको समस्या, यस्ता यस्ता अलिकति पोलिसी ल्याप्सेसहरू चाहिँ हामीले इराडिकेट गर्न सक्यौँ भने त्यो राम्रो हुन्छ। कसरी हुन्छ? ट्याक्स बेस एक्सपान्सनतिर लाग्नु पर्यो। रेट चाहिँ बढाएर हुँदैन। हेर्नु, रेट बढाएर चाहिँ त्यही जति उनीहरूले प्रफिट जेनेरेट गर्छन्, जति रिइन्भेस्ट गर्छन् त्यही आधारमा इन्कम बढ्ने हो नि त। हामीले त्यसैमा ट्याक्स लगाइदियौँ भने त उनीहरू रिइन्भेस्टमेन्ट अपर्च्युनिटी घट्छ होइन। अब ट्याक्स लिक्विडिटी घट्छ, कम्पनीहरूलाई रिइन्भेस्टमेन्ट अपर्च्युनिटी घटिसकेपछि त फेरि अर्को वर्ष जेनेरेट हुने प्रफिट इन्कममा त हामीलाई नै घाटा हुन्छ। त्यो भएको हुनाले चाहिँ सकेसम्म उहाँहरूलाई चाहिँ रिइन्भेस्टमेन्टमा चाहिँ प्रायोरिटाइज गरिदिने, फेसिलिटेट गरिदिने होइन। अनि त्यसपछि जेनेरेट भइसकेको ट्याक्समा वान टाइम ट्याक्स लाउने पोलिसी नै हो, इन्टरनेसनल प्र्याक्टिस त्यो हो। त्यही बमोजिम यदि तलमाथि भएको छ भने हामीले त्यसलाई पनि करेक्सन गर्न सक्ने ठाउँ त्यहाँ पनि हुन्छ। जेलाई पनि ट्याक्समा आएर हिट गरिदिन हुँदैन। यो भनेको त एकदम स्ट्रङ सोर्स अफ नेसनलाई चाहिँ स्टेबल बनाउने नै केले भन्दा राजस्वले हो होइन। यसैमा राजस्वमा चाहिँ खेल्नु हुँदैन कि हामी धेरै खेल्छौँ।